नमस्कार। धेरै दिनपछि फेरि तपाईहरुको समक्ष उपस्थित भइरहेको छु। यो बडा अचम्म लाग्छ, बडा विडम्बना पनि लाग्छ कोही बेला। आज कसैको निम्ति जिउनु, कसैको निम्ति बोल्नु के गुनाह हो? र मलाई त यस्तो अचम्म र हाँस उठेर र उदेक लागेर आउँछ। कतिजना हाम्रो सिक्किमको महानुभावलाई, जति मेरो प्यारा साथीभाइहरूलाई, मित्रहरूलाई थाहा भएकै कुरा। आजभोलि फेरि सिक्किमको विभिन्न फेक आइडी चलाउनेहरू, फेकुहरूले मेरो नाना थरीको अडियो क्लिपहरू बनाएर लाउने कामहरू गरिरहेको छ। यो बडो अचम्म छ। तर जसले यो काम गर्दैछ, औँला उठाएर म भन्दैछु, जसले यो घिनलाग्दो काम गर्दैछ, तपाईहरुको यो काम गराइले मेरो केही हुनेवाला पनि छैन र मेरो केही बिग्रिनेवाला पनि छैन। र कहिले पनि मैले अहिलेसम्मको मेरो जुन चाहिँ बाल्यकालदेखिको अहिलेसम्म मैले सम्पूर्ण मेरो जिन्दगी दाउमा लगाएँ। तर जति मैले दाउमा लगाएँ, सिक्किम र सिक्किमको तल्ला तहकै लागि सोचेँ, किन म पनि तल्ला तहबाटै उठेको एउटा व्यक्ति हो। र जुन बेला सिक्किमलाई भोइसको खाँचो थियो, मैले सम्पूर्ण आफ्नो दाउ लगाएर मैले भोइस रेज गरेँ। अहिले सिक्किमलाई सेवाको खाँचो छ। सम्पूर्ण हाम्रो टिमले हामीले एउटा इच वान हेल्प वानको एउटा संस्था खोलेर हामी एउटा सेवा गर्दैछौँ। घर नहुनेलाई घर, बिमारी ट्रिटमेन्ट गर्नु नजान्नेलाई हामी ट्रिटमेन्ट गराउँदैछौँ। विभिन्न अहिलेसम्म मैले त्यो माया कमाएकोले। तर आज केही फेक आइडी चलाउने जो पनि यो मास्टर माइन्ड छ नि, जुन दिन यो 2-3 दिन भयो, यो जुन चाहिँ मेरो अडियो क्लिपहरू बनाउँदै काट्दै हामीले यो काम गरेको नम्बरहरूमा कामहरू गरेको फोटोहरू लाएर विभिन्न हाम्रो यो अडियो क्लिपहरू लाएर यो प्रचार प्रसार गर्ने कामहरू गर्दैछ। यसले केही हुनेवाला छैन है। र यति चाहिँ म भनिराख्छु, तपाईँहरू जसले पनि यो फेक आइडीको मास्टर माइन्ड छ, घिनलाग्दो सोच भएको, यो नालीको किराभन्दा पनि घिनलाग्दो सोच भएको व्यक्तिलाई चाहिँ म के भन्न चाहन्छु, हुनु त मैले यो भनेर पनि फाइदा छैन, मसँग नडराउनुहोस्, तर सिक्किमको देवी देउराली चर्च, मस्जिद र गुरुद्वार र माङहिमसँग डराउ है साथीभाइ हो। कुहिएर मर्ला र त्यो कुहिएर मर्नु आँट्दाखेरि चाहिँ कसैले साथ दिएन भने पनि त्यति बेला नि लातेन शेर्पालाई सोच्नु र हाम्रो टिमलाई सोच्नु, हामी आएर तपाईँलाई सपोर्ट गर्छौँ। तर आज घरको कुनाभित्र बसेर फेक आइडी बनाएर नाना थरीको अडियो क्लिपहरू बनाएर लाउनुभन्दा सिक्किमको एकजना गरिब आमा बाउहरूलाई, एकजना आर्थिक अवस्थाले चाहिँ उहाँहरू ट्रिटमेन्ट गर्नु सकेको छैन, उहाँलाई ट्रिटमेन्ट गराउने काम गर न, मेरो पछाडि लाग्नुभन्दा। बाबा, मेरो पछाडि लाग्दा केही भेट्दैन है। म त्यो जस्तै तस्तै चिजले बन्नेको व्यक्ति होइन। म केवल ईश्वर यानि कि भगवानको अघि मात्रै म चाहिँ शिर झुकाउने मान्छे। यसो गरेर जस्तै आँधी तुफान आओस्, तर म कहिले पनि पछि सर्दिनँ, कहिले म ब्याक सर्दिनँ। र मेरो केवल उद्देश्य र मेरो केवल मकसद छ, त्यो मकसद भनेको चाहिँ भोलिको दिनमा यो संसार छोडेर जाँदा, यो सिक्किम आमालाई छोडेर जाँदा चाहिँ लाखौँ मलामी रुने काम चाहिँ गरिन्छ। तर तपाईँहरू आज जो जो पनि फेक आइडी चलाएर हामीले जुन चाहिँ राम्रो कामहरू गरेको देख्नु नचाहने व्यक्तिहरू, सिक्किम अगाडि बढेको देख्नु नचाहनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, हेर्नुहोस् है, हामीसँग नडराउनुहोस्, तर सिक्किमको देवी देउराली चर्च मस्जिददेखि लिएर धेरै कुराहरूमा चाहिँ डराउनुपर्छ। कतिजना आज हामी बोल्दाखेरि हाहा गरेर पनि हाँस्छ, तर हाहा गर्ने हाँस्ने एउटा हिम्मत छ भने पनि तपाईँहरू हामी जस्तो एउटा लाइभ भिडियो कन्फरेन्समा आएर तपाईँहरूले चाहिँ बोल्नु सक्नुपर्छ। यदि हामीले गरेको काम कसै गरिबको घर बनाएको तपाईँहरू देख्नु चाहँदैन भने, कसै गरिबलाई ट्रिटमेन्ट गरेको देख्नु चाहँदैन भने, सिक्किम एक सूत्रमा बाँधेको देख्नु चाहँदैन भने यसरी खुल्ला भिडियोमा आएर विरोध गर्नुहोस्, खुल्ला। तर विभिन्न थरीको नाममा फेक आइडीहरू खोलेर विभिन्न कुराहरू गर्दै त्यस्तो काम गर्नु चाहिँ राम्रो होइन।
यदि तपाईँहरूकोमा हिम्मत छ भने 5 मिनट मेरो छेउमा उभिएर तपाईँहरू कुरा गर्नु सक्छ भने, यसरी नै लाइभ भिडियोमा बोल्नु सक्छ भने कुरा गरौँ, तर फेक आइडीहरू बनाएर विभिन्न कुराको अडियो क्लिपहरू बनाउँदै लाएर चाहिँ यो मेरो केस हालिदिनेवाला पनि छैन। मैले यहाँ सिक्किममा बम पड्काउँछु भनेर कुरा गरेको छुइनँ, सिक्किमलाई बर्बाद पार्नुपर्छ भन्ने कुरा गरेको छुइनँ। ज्यान जाओस्, प्राण जाओस् कि, तर आफ्नो इज्जत इमान सबै जाओस्, तर जहिले पनि तल्लो तहको लागि नै हामी चाहिँ सोच्ने व्यक्ति हो। आफ्नो स्वार्थ कहिले पनि सोचेको छुइनँ। यो बडा अचम्मको कुरा लाग्छ नि, लाग्छ नि हौ। न आफू काम गर्छ, न अरूले काम गरेको देख्छ। घरमा बस्यो, त्यो त्यस्तो दामी फोटो बनाएर अडियो, त्यो भोइस अडियो त्यहाँ लाउनु सक्ने व्यक्तिहरूले त एउटा राम्रो काम गर्नु नि हौ। समाज आफ्नो गाउँको लागि गर्नु, सिक्किम राज्यको लागि काम गर्नु, यो बहुत अचम्मको कुरा छ। तर जति मेरो पछि लाग्नुहोस्, पहिला पनि बहुत मेरो पछाडि लागेको, मेरो केही भएन, लातेन शेर्पा त्यतिकै छ। र अहिले पनि पछाडि लाग्नुहोस्, लातेन शेर्पा यतिकै नै हो। जुन दिनसम्म मेरो घरको दैलोबाट मेरो लास निस्केर जाँदैन, त्यो दिनसम्म चाहिँ जहिले पनि म एउटा सेवाकै लागि काम गरिरहनेछु। र मेरो सेवा भनेको हेर्नुहोस्, मेरो पछाडि केही स्वार्थ लुकेको छैन। म जहिले पनि भोलिको दिनमा यो संसार छोडेर जाँदा चाहिँ लाखौँ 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 मान्छे चाहिँ हाम्रो आमा बाउ, दाजुभाइ, मेरो प्यारा मित्र साथीभाइहरू, जसले पनि आज मलाई माया गरेर सहयोग गरे, उहाँहरूको आँखाबाट आँसु आओस्, यो चोर मऱ्यो, यो खत्तम मऱ्यो, यो गरिबको नाम आएको सबै खाने मऱ्यो भनेर चाहिँ मलाई एकजनाले नभनोस् र म त्यो मौका पनि दिनेवाला छुइनँ। तर यदि मेरो विरोध गर्नु चाहन्छ भने, यदि मसँग टक्कर लिनु चाहन्छ भने र मैले गरेको काम मन पर्दैन भने मेरो विरोध गर्नु चाहन्छ भने यसरी भिडियो कन्फरेन्स गर्नुहोस्, यसरी आउनु सकेन गान्तोक गएर प्रेस कन्फरेन्स गर्नुहोस्, उहाँलाई चाहिँ म सलाम गर्छु, सल्युट गर्छु। तर घरमा बसेर रुमको चार कोठामा बसेर चाहिँ नाना थरीको भिडियोहरू नबनाउनुहोस्। यदि यति भन्न चाहन्छु, यसको मास्टर माइन्ड जोसुकै होस्, ABCD जुनसुकै होस्, तर उपरवाला देखाउँछ। यहाँ एकजना हाम्रो कालजाङ गेचो सिक्किमेले लेखेको छ, यो पनि फेको आइडी हो, यो मान्छे गफ मात्रै हो भनेर। र सम्पूर्ण सिक्किमे आमा बाउ दाजुभाइलाई थाहा भएकै कुरा हो। लातेन शेर्पाले गफ मात्रै गर्दैछ कि प्र्याक्टिकलमा काम गर्दैछ, त्यो पनि सम्पूर्ण सिक्किमे आमाजनको अगाडि आएको छ। जसले यो आज मेरो विरोध गर्दैछ, जो आज मेरो पछाडि लाग्दैछ, त्यो सिक्किम आमा, सिक्किमको जति पनि गरिब दाजुभाइहरूको नाममा आएको यस्तो बानी गर्नेहरू आजभोलि अब च्यापु लग्छ, सब बन्द भयो, खतम भयो। त्यो डिप्रेसन भएर चाहिँ के गरौँ भनेर, कसो गरौँ भनेर हामी एकअर्का साथीभाइमा पनि दुश्मनी बनाउनुको लागि चाहिँ नाना थरीको फोटो अडियो बनाएर केही हुँदैन, केही हुँदैन। सत्यमेव जयते हो। यो एक दुईजना यो गरिबको नाममा आएको कुकर खाने बानी भएकोहरू, गरिबको नाममा आएको च्यादर खाने भएकोहरू, कार्पेटिङ खाने बानी भएकोहरू, पुलको करङ खाने बानी भएको, सिक्किमको डेभलपमेन्टमाथि धाँधली गर्ने बानी भएको व्यक्तिहरू आज उनीहरूको दोकान बन्द हुँदा अझै पनि मेरो पछाडि लागिरहेछ। यो सरम लाग्दो कुरा हो नि हौ। मेरो पछाडि लाग्दा केही बिग्रिँदैन, मेरो पछाडि लाग्दा केही पनि बिग्रिँदैन। यदि हिम्मत छ भने चाहिँ छेउमा आएर बोल्नुहोस् है, यो चाहिँ म एक्सेप्ट गर्छु। तर हुनु त मैले पनि यो तपाईँलाई यो जुन पनि जति नै फेक आइडी चलाउँदा यो मैले भनिबस्ने मेरो टाउको दुखाउने काम, मेरो कन्सन्ट्रेसन भनेको जति भनेको सेवा, हामी जति तपाईँले जति हामीले रोक्ने कोसिस गर्नुहोस्, इच वान हेल्प वान। हाम्रो लागि कसै दुश्मन पनि छैन, कसै केही पनि छ, हामी खालि सेवाको लागि काम। दुश्मन भनेको चाहिँ अहिलेको यो कोभिड-19 जस्तो कोरोना भाइरसहरू दुश्मन हो। तर कतिजनाले चाहिँ मलाई अहिले पनि यति डरलाग्दो दुश्मनी नै सोचेको रहेछ, यति साह्रो उनीहरूको मनभित्र जहिले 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 अब मेरो घरभित्रसम्म पसेर किसिम गरेर अहिलेसम्म पनि मेरो पछाडि नै, यो मेरो पछाडि लाग्ने बेला त एउटा काम गर्नु नि हो, एकजनाको गरिबको गएर झोपरपट्टि बनाइदिनु नि हो, एकजना लगेर हस्पिटल लानु नि, त्यो पो एउटा महान काम हो त हौ। फेक आइडी बना, किसिम लगा, हाँसिदिन्छु है म, हाँसिदिन्छु। मेरो पछाडि नलगाउँ, मेरो पछाडि लाग्नेहरू धेरै खरानी भएर गयो र अहिले पनि तपाईँहरू लागिरहनुहोस्, केही नो प्रब्लम, केही हुँदैन।
सत्यमेव जयते। त्यही आजसम्म काम गर्नुको एउटा नतिजाले, आजसम्म विश्वास जित्नुको नाताले गर्दा चाहिँ आज हामी घर बनाउनुमा पनि सक्सेस छौँ, बिमारी लानुमा पनि सक्सेस छौँ। तर तपाईँहरू जस्तो एक दुईजना फेक आइडीबाट यो मेरो दुनियाँभरि के केहरू बनाएर लाउँदा चाहिँ म डराउनेवाला छुइनँ। किनभने सत्य चाहिँ सत्य हुन्छ, सत्यको ढिलो र छिटो चाहिँ पक्का जित हुन्छ। किनभने म चाहिँ सत्यको पक्षमा छु र इमान्दारिताको पक्षमा छु। र अब यति नै, अरू कुरा केही नभनौँ है। सम्पूर्ण सिक्किमे आमा बाउ दाजुभाइलाई पनि म केही रिक्वेस्ट गर्न चाहन्छु भने आज कति मन दुख्दो कुरा, जुन समयमा सिक्किम राज्यलाई भोइसको खाँचो थियो, यानि कि एउटा आवाजको खाँचो थियो, हामीले आवाज दियौँ। अहिले सिक्किम राज्यलाई एउटा सेवाको खाँचो छ, हामी सेवा दिँदैछौँ। तर कतिजनाले त्यो पनि देख्नु चाहँदैन, न आफू काम गर्छ न अरूले काम गरेको देख्नु चाहन्छ। फेक आइडी बनायो, किसिम लायो, किसिम गर्यो। भगवान हे ईश्वर, तर म यदि ईश्वरलाई पनि म प्रार्थना गर्न चाहन्छु, 10 औँला चाहिँ, हे भगवान सद्बुद्धि देऊ यिनीहरूलाई, सद्बुद्धि, सेवा गर्ने सद्बुद्धि देऊ, कसैलाई माया गर्ने सद्बुद्धि देऊ, कसैको आँखा देखाउने सद्बुद्धि देऊ, कसैको दुई गाँस बिहान र बेलुकाको जुराउने सद्बुद्धि देऊ। उसले जुन चाहिँ फेक आइडी चलाएर दामी दामी कि चिजहरू लेख्नु सक्छ, फोटो बनाउनु सक्छ, अडियो क्लिपहरू लाउनु सक्छ, त्यो गर। यहाँ एकजना हाम्रो कालजङ, यहाँ कालजङ गेछो सिक्किमे यो फेक आइडी हो। यदि तपाईँले सुन्दैछ भने सिबिआई खोइ, यदि तपाईँकोमा यदि हिम्मत छ भने सिबिआईको लागि खुल्ला आएर बोल्नुहोस् न, किन लुकेर तपाईँ वार गर्नुहुन्छ? कि तपाईँ हो यो मास्टर माइन्ड यो फेक आइडीहरू चलाउने? यदि तपाईँकोमा हिम्मत छ भने चाहिँ तपाईँ खुल्ला आएर सिबिआई खोइ सिक्किम सरकार भन्नु पऱ्यो नि त। खोइ केन्द्र सरकार सिबिआई, खोइ सिक्किम राज्यको सिबिआई सरकार सिबिआई, सोध्नुहोस् न, किन फेक आइडीबाट तपाईँहरू बोल्नुहुन्छ? म को हो लु भन्नुहोस् त, को हो म सिक्किमको? म एउटा पञ्चायत पनि नभएको व्यक्ति है, म पञ्चायत पनि नभएको व्यक्ति हो, तर मेरो सोच र विचार चाहिँ महान छ। तर मेरो सोच र विचार भनेको जहिले पनि तल दुःख पाएको आमा बाउहरूको दुःखलाई दर्द महसुस गर्न सक्ने व्यक्ति हो म पनि, किनभने आम इन्सान हो। जहिले मेरो पछाडि लागेको छ, जहिले कसको मैले के बिगारिदिएको छु परमेश्वर? कसैको भागमा आएको मैले खसाएर खाएको छुइनँ, कसैलाई गिराउनु पर्छ भने मैले सोचेको छुइनँ। जहिले म आफ्नो सिद्धान्त बोकेर हिँड्ने व्यक्ति हो। भगवान, ईश्वर, प्रभु, तर मसँग नडराउनुहोस्, उपरवाला भगवानसँग डराउनुहोस्। यदि भोलिको दिनमा तपाईँ पनि बिजोग भएर मर्नु आँटेको स्थितिमा छ, कसैलाई नसोच्नुहोस्, यो लातेन शेर्पा र मेरो टिमले चाहिँ आएर एक्सेप्ट गर्छ है, तपाईँलाई माया गर्छ। धेरैजनाले मेरो घरभित्र पसेर बर्बाद गर्न खोजेको, कहिले मैले उनीहरूलाई दुश्मनीको नजरले सोचेन, मायै गरेँ। दुनियाँले मलाई बाटो छेके, दुनियाँले मलाई मार्नुसम्म खोज्यो, तर जहिले उहाँहरूलाई मैले दुश्मनी सोचेन, कसैले चम्काएको, कसैले युज गरेको भनेर सोचेँ, त्यो विचार बोक्ने व्यक्ति हो म। तर आज जहिले मेरो पछाडि, जहिले मेरो पछाडि, जहिले मेरो पछाडि, तर मेरो पछाडि लागिबस्नुभन्दा म को के खान्छ, कहाँ डुल्छ, कोसँग हिँड्छ, के गर्दैछ भनेर मेरो पछाडि लाग्नुभन्दा एकजना तपाईँको यदि छिमेकीमा बिजोग छ भने त्यहाँ छिमेकीलाई उकास्ने काम गर्नुहोस्। गाउँमा कोही बिजोग छ भने त्यो गाउँलेलाई उकास्ने काम गर्नुहोस्। मेरो पछाडि नलाग्नुहोस् र मेरो टिमको पछाडि नलाग्नुहोस्। यदि हामीले गरेको कामलाई मन पर्दैन भने, कि यो सिक्किममा म भएको मन पर्दैन भने खुल्ला प्रेस कन्फरेन्स गर्नुहोस्, खुल्ला टक्कर आम्ना सामना आउनुहोस् न, अन्त पो मजा आउँछ त हौ। लुक्यो एउटा यो अहिलेको कोभिड-19 भन्दा घिनलाग्दो, कोरोना भाइरस भन्दा डरलाग्दो भाइरस चाहिँ यो सिक्किमको जति पनि फेक आइडी चलाउने व्यक्तिहरू हो। मलाई क्वेसन रेस गर्नु होइन नि, जसले आज फेक आइडीबाट क्वेसन रेस गर्दैछ ती व्यक्तिहरू त खुल्ला आएर बोल्नु पर्यो नि त। तर यस्तो व्यक्तिहरूसँग मलाई दाँच्नु पनि छैन है। म भनेको जहिले पनि हामी काम बोल्छ, सम्पूर्ण आमा बाउलाई थाहा भएकै कुरा, हामी काममा कन्सन्ट्रेसन गर्ने व्यक्ति हो र यस्ता व्यक्तिहरूलाई जवाब दिनु पनि म अनिवार्य सोच्दिनँ पनि है। जहिले पनि जति पनि म सिक्किमको आमा बाउ दाजुभाइ मित्रहरूलाई भन्न चाहन्छु, हामीले मरेर जाँदा केही लगेर जाँदैन, न पैसा रुपियाँ, न सत्ता, न चौकी, न केही लगेर जाँदैन। भोलिको दिनमा हामीले कर्म राम्रो गरेको छ भने त्यो कर्म चाहिँ बोकेर जान्छ र हामी चाहिँ सधैँ सधैँ कर्म कमाउने काम गर्दैछु, मलामी कमाउने काम गर्दैछु, तर कुहिएर मर्ने काम चाहिँ हामीले गरेको छैन। यो चाहिँ मेरो, म किन सिधा मान्छे, म डाइरेक्ट डाइरेक्ट बोल्छु। मेरो बोल्दाखेरि कति बोलीहरू, ल्याङ्ग्वेजहरू उल्टापिल्टा भयो भने नि तपाईँले चाहिँ माफ गरिदिनुहोस् है। र अहिले मैले अघि पनि भने, जुन समयमा सिक्किम राज्यलाई एउटा भोइसको खाँचो थियो, मैले भोइस दान गरेँ। अहिले सिक्किमलाई एउटा सेवाको खाँचो छ, सेवा दान गर्दैछौँ हामी। जसले जे भने पनि हामी इच वान हेल्प वान चाहिँ गरी नै बस्नेछु है। तपाईँहरूको छेउमा म हुनु त यसरी म आउनेवाला थिइनँ, तर कति एउटा मन दुख्दो कुरा, कति चित्त दुख्दो कुरा है, नाना थरी के के बनाएर लायो, नाना थरी के के बनाएर लायो, त्यो राम्रो दिमागलाई राम्रो काममा लाउनु पऱ्यो नि त, होइन? र उनीहरूलाई मेरो केही पनि भन्नु छैन। जसले पनि आज मेरो प्रचार गर्दैछ, चाहे राम्रो कुरा लाएर होस्, चाहे नराम्रो कुरा लाएर होस्, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई पैसा कसैले दिँदै होला, कसैले मास्टर माइन्ड दिँदै होला, प्लान गरेर दिँदै होला, तर प्रचार मेरो गर्नुहुँदैछ, प्रचार मेरो गर्नुहुँदैछ। त्यसमा चाहिँ तपाईँलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद अनि बधाई अनि शुभकामना दिन चाहन्छु। र हामी भनेको चाहिँ इच वान हेल्प वानमा हामी बिजी छौँ है। कसैको घर बनाउनुमा बिजी छौँ हामी, कसैलाई हस्पिटल पुऱ्याउनुमा हामी बिजी छौँ। तपाईँहरू मेरो पछाडि लागिबस्नुहोस्, लागिबस्नुहोस्, म आफ्नो काम छोड्नेवाला छुइनँ। र यति भन्दै सम्पूर्ण सिक्किमे आमा बाउ, दाजुभाइ, दिदीबहिनी, चेलीबेटीहरू, अति प्रिय मेरो है, मलाई माया गर्नुहुने तपाईँहरूदेखि पनि म बिदा लिन चाहन्छु। सधैँ सधैँ तपाईँहरूको अघि हामी एउटा राम्रै कामहरू लिएर मात्रै आउनेछु र कहिले पनि तपाईँलाई धोका दिने काम हामी गर्नेवाला छुइनँ। र जहिले पनि तपाईँहरूको सेवा गरिरहनु पाओस्, म ईश्वरलाई यही नै प्रार्थना गर्नु चाहन्छु। अरूले जेसुकै भन्दै गरोस्, त्यो केही भन्नु पनि छैन है। र यति भन्दै अब है एउटा अब हाम्रो मोटो रहेको छ, इच वान हेल्प वान, हामीले एकलाई एक सहायता गरौँ। यो संसारमा कोही पनि दुश्मन हुँदैन। जो आज फेक आइडी चलाएर मलाई किसिम नाना थरी लेख्दैछ, तपाईँहरूलाई पनि मेरो आन्तरिक हृदयबाट माया छ र ईश्वरलाई पनि म प्रार्थना गर्न चाहन्छु, तपाईँहरूको स्वास्थ्य लाभको कुरा गर्न चाहन्छु, तपाईँहरूको दीर्घ आयुको कामना गर्न चाहन्छु। यसरी नै सधैँ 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 यस्तै फेक आइडीहरू बाटो भए पनि मेरै यसो प्रचारहरू गरिदिनुहोस् भनेर तपाईँलाई पनि बधाई अनि शुभकामना अनि धन्यवाद दिँदै सम्पूर्ण आमा बाउहरूकोदेखि बिदा लिन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किम आमा। Each one help one.